मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
विजय सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिलेको व्यस्तता के छ तपाईँहरूको, कस्ता सेवाहरू यहाँबाट प्रदान भइरहेका छन् सेवाग्राहीलाई, छोटकरीमा भनिदिनुहोस् न।
अब हाम्रो सेवाहरू त अब हाम्रो मालपोत ऐन नियमहरूले जुन निर्देश गरेको छ त्यो बमोजिमका अब मालपोत कार्यालयले दिने सेवाहरू जुन छन् अब 77 जिल्लामा भएका त्यो एउटै प्रकृतिका हुन्। लिखत पारित गर्ने होइन, नामसरी गर्ने जग्गाका, अनि दृष्टिबन्धक राख्ने, त्यस्तै किसिमका सेवाहरू भइरहेछन्।
तपाईँहरूको कार्यक्षेत्रमा जति पालिकाहरू हुनुहुन्छ उहाँहरूले जग्गा बहिष्करण गरिसकेको अवस्था हो कि होइन, र यो राज्यले जग्गा बहिष्करण किन गर्न खोजिरहेछ, यसो जानकारी गराइदिनुहोस् न।
अब यहाँ भएका अहिले हाम्रो 6वटा गाविसहरू हो पुरानो, त्यो मध्ये हजुरको खड्ग भद्रकाली बुढानीलकण्ठ पर्छ, उसले चाहिँ तपाईँको गरिसकेका छ। अन्यको हकमा सोलो डोलो भनौँ न, त्यो प्रत्येक कित्ता वाइज गर्नुपर्ने हो समयसिधा, तर उहाँहरूले त्यो गर्नु भएको छैन। क्षेत्र छुट्याएर भनौँ न गैर आवासीय आवासीय भनेर उहाँहरूले छुट्याइदिनु भएको छ डिटेल कुरा।
मालपोत नापी जस्ता अड्डाहरूमा विकृति विसङ्गति धेरै हुन्छ भनेर जनताले गुनासो गर्नुभएको छ होइन, गरिरहनुहुन्छ, हजुरलाई थाहा छ। त्यस्तो नहोस् भन्नको लागि बिचुलिया निषेधका लागि भएका प्रयासहरू, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा केही भनिदिनुहोस् न।
त्यस्तो त अब छ जस्तो लाग्दैन हाम्रो तर सानो भएर पनि होला होइन। अब नहुने भन्ने त कहीँ पनि छैन, हेर्नु अन्त पनि होला नि न। अब हाम्रो प्रवृत्ति के छ भने सबैले सोलो डोलो राखेर हेर्ने चलन छ होइन, तर हाम्रो सानो कार्यक्षेत्र भयो त्यस्तो किसिमको समस्या छ जस्तो लाग्दैन मलाई होइन। अब सेवाग्राहीले पनि त्यसरी आएर भन्नुभएको छैन। अब कहिलेकाहीँ अब सिस्टममा आउने समस्याहरू अब त्यसले गर्दाखेरि उहाँहरूले भनौँ न ढिलो हुने अब त्यस्ता किसिमका हुन्छ, नहुने होइन होइन। अनलाइनमा गइसकेपछि अब त्यस्तो हो भने चाहिँ उहाँहरूले गुनासो गर्नुहुन्छ, नत्र अरू हाम्रो तर्फबाट त्यसो भएको छ जस्तो मलाई लाग्दैन।
सर, लेखापढी कानुन व्यवसायहरूले कसरी शुल्क लिइरहेछन् होइन सर, एकरूपता छ कि छैन भन्ने कुराहरू पनि तपाईँहरूले निगरानी गर्नुपर्छ होइन सर, के छ सर अवस्था अहिले?
अब त्यस्तो अब हामीलाई त्यो जिम्मेवारी छैन। हामीले कस्तो भने एउटा भूसेवा केन्द्र दिएका छौँ उहाँहरूलाई लिगल रूपमा एग्रिमेन्ट गरेर, अब के कति शुल्क लिने भन्ने त्यसबारेमा हामीले गरेका छैनौँ। उहाँहरूको आफ्नो होइन त्यो चाहिँ हुन्छ।
उहाँहरूलाई बोलाएर कहिलेकाहीँ सरसल्लाह,
कुनै गुनासो आयो भने उहाँहरू पनि आउनुहुन्छ, हामीले पनि बोलाउँछौँ होइन। अब कसैको विरुद्ध भनौँ न हजुरको सेवाग्राहीहरूले भनौँ न तपाईँको कम्प्लेन गर्छन् नि त, यसले यसो गर्यो भनेर। अब त्यस्तोमा चाहिँ हामी उहाँहरू समितिका मान्छेलाई बोलाएर सम्झाउँछौँ।
सर हजुर त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, एक वर्ष भयो होइन, एक वर्षमा पनि सेवाग्राहीले केही गुनासो गर्नु भएको छ होला तपाईँ लगायत हाकिम साहबलाई होइन, कस्ता गुनासाहरू आउँछन् सरकार?
छैन, धेरै छैन, एक वर्ष भयो हजुर। होइन गर्नुहुन्छ, कस्तो गर्नु भने अब कहिलेकाहीँ काम ढिलो हुने सिस्टमले गर्दाखेरि होइन, अब कहिलेकाहीँ नहुने कुरामा जबरजस्ती गर्न खोज्ने क्या, अरू मेन त छैन, कतिपय खुसी नै भएर पनि जान्छन् होइन चाँडो काम हुँदाखेरि।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ विजय सर?
अब अहिले हाम्रो त सबै अनलाइन सिस्टम गइसकेको छ होइन। अब यो सिस्टमहरूमा अवरोध नआइदिए हुन्थ्यो कहिलेकाहीँ भनौँ न, अवरोध आइदिन्छ। अब हाम्रो इन्टरनेट सेवा त्यस्तै हो, कहिलेकाहीँ अब अस्ति मात्रै त्यहाँ अगाडि जलेर भनौँ न 2 दिनसम्म काम गर्न पाइएन। यस्ता कुराहरू अल्टरनेट अर्को पनि व्यवस्था गर्न पायो भने सजिलो हुन्थ्यो होला। एउटा बिग्रिँदा अर्कोले ब्याकअप लिन पाइन्छ नि त।
हजुर, त्यो सेवाग्राही आइसकेपछि बस्नको लागि शौचालय, पानीका कुराहरू, कहिलेकाहीँ नेट पनि चाहिन सक्छ उहाँहरूलाई होइन, पार्किङका कुरा धेरै हुनुपर्छ मालपोत नापीमा हजुरलाई थाहा छ, धेरै कन्जस्टेन पनि देख्यौँ क्या सर हामीले, के छ सर?
हो, होइन छ, पार्किङ इनफ छ, यहाँ पछाडि सार्वजनिक चौर छ होइन, यतातिर पार्किङ बनाएको छ, पानीको व्यवस्था हामीले गरिदिएका छौँ, टेलिभिजन छ, टोइलेट छ। अब पब्लिक टोइलेट भन्यो भने त्यही हो, अब हामी जनशक्ति कम छ, अब यो बिहान एकचोटि सफा गर्नुहुन्छ, अब दिनभरि सफा गर्न सम्भव पनि छैन होइन। अब त्यो गुनासो आउँछ कहिलेकाहीँ फोहोर भयो भन्ने होइन, अब स्टाफिङ कम छ, अब त्यही त हो नि।
समन्वय सहकार्यका कुराहरूलाई कसरी अगाडि बढाउनु भएको छ? स्थानीय तहले कहिलेकाहीँ केही सहयोग माग्यो भनेपछि तपाईँहरूसित होइन कस्ता सहयोगहरू दिनुहुन्छ तपाईँहरूले?
हामी उहाँहरूले मागेको सहयोग हामीले गर्छौँ भनौँ न। अब उहाँहरू नभएर हामी दुई निकाय आपसमा नमिल्यो भने त काम अगाडि बढ्दैन होइन। अब उहाँहरूले केही माग्नुभयो भने हामी पनि दिन्छौँ, प्लस हामीले माग्यो भने उहाँहरू पनि आउनु।
स्थानीय पालिका वडाहरूले जुन सिफारिस दिनुभएको हुन्छ नि सर, कतिपय झुट्टा हुन्छन् भन्ने गुनासो पनि हामीले सुनेका छौँ, जनताले भन्नुहुन्छ होइन सर, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, त्यसो हो भने हामी स्थलगत निरीक्षण गरेर जुन सेवाग्राहीले त्यो सेवा ल्यायो उहाँलाई अब कानुनअनुसार लाग्ने फाइन लाउँछौँ हामी। कसैलाई शङ्का लाग्यो अथवा कसैले भनौँ न उहाँले दिएको विवरण झुटो हो भने हामी स्थलगत निरीक्षणमा जान्छौँ, तर प्रायः हामी जाँदैनौँ, उहाँले दिएको आधिकारिक मान्छौँ।
अन्तमा यो भनिदिनु सर। हजुर,
र कहिलेकाहीँ गुनासो आएर त्यहाँ यसो थियो यसो भयो भने कन्फर्म त गर्नु पऱ्यो नि, त्यसको लागि गएर हामी गर्छौँ।
जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्, सम्पूर्ण दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
अब जग्गा किन्दाखेरि पहिलो कुरा अब जग्गा त्यो ठाउँमा छ कि छैन, आफूले लिन लागेको जग्गा त्यो हो कि होइन, फिल्डमा गएर त्यो कन्फर्म गर्ने। त्यसपछि हामी कहाँ आउने, त्यो जग्गा मोट त ठिक छ कि छैन त्यो हेर्ने। अब कतै गुठीको जग्गा हो कि कतैबाट रोक्का छ कि हो, कसै अरूको अदालतमा मुद्दा चलिरहेछ कि यता रोक्का छ कि, अब त्यस्ता कुरा चाहिँ कन्फर्म गर्नुपर्छ उहाँहरूले पहिला।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मालपोत कार्यालयको बारेमा, धन्यवाद सर।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, दुई कुरा राख्ने मौका दिनुभयो।